जय मसीह। म यहाँ गार्डनमा बसिरहँदाखेरि यो विभिन्न प्रकारका फुलहरू देख्दा यसबाट संसारका नवजवान जवानीहरूलाई मैले केही भन्नुपर्छ जस्तो लाग्यो। तपाईँहरू जति पनि अविवाहित जवान जवानीहरू हुनुहुन्छ, ब्युटिफुल ह्यान्डसम, तपाईँहरू जिउँदै गर्दाखेरि धेरैजना आफ्नो जीवनसाथी खोज्ने क्रममा छिट्टै लागिहाल्दछ र धेरैजनाले त धोका पाउँदछ। अनि विशेष गरेर यही धोका पाउने क्रममा धेरैजनाले आफ्नो भर्जिनिटीलाई लस्ट गरिसकेको हुन्छ। तर परमेश्वरको वचनले चाहिँ विवाह चाहिँ एउटा अति नै आदरणीय हुनुपर्छ भनेर भन्छ। तर बिहा विचारीहरूलाई परमेश्वरले चाहिँ दण्ड दिनुहुनेछ भनेर वचनमा लेखेको छ। त्यसैले गर्दाखेरि म यो छोटो समयमा तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूको जति पनि जवानहरू हुनुहुन्छ, जवानीहरू हुनुहुन्छ, आफ्नो भर्जिनिटी तपाईँले आफ्नो हुनेवाला जीवनसाथीलाई दिनुहोस्, ताकि यो एउटा पवित्रताले भरिएको हुन्छ र जीवनभरि तपाईँले आफूले गरेको त्यो पवित्रताको एउटा विशेष कार्यमा तपाईँ जिन्दगीभरि निर्धक्क हुन सक्नुहुन्छ। तपाईँहरूलाई यो फुलबारीमा भन्दाखेरि मैले यो फुलहरूबाट केही उदाहरण दिन चाहन्छु। जब तपाईँहरूले आफ्नो भर्जिनिटी साँचेर आफ्नो दुलहा अथवा दुलही, आफ्नो हुनेवाला जीवनसाथीलाई तपाईँले पर्खेर जब तपाईँले विवाहको, पवित्र विवाहको समयमा आइपुग्नुहुन्छ, त्यतिखेर तपाईँले यस्तै ब्युटिफुल फ्लावर जस्तै तपाईँले आफ्नो जीवनसाथीलाई उपहार दिनुहुन्छ। हेर्नुहोस् त यो कति राम्रो छ, हेर्नुहोस् त यो कति राम्रो छ। हो, तपाईँले चाहिँ यस्तै ब्युटिफुल ढकमक्क फुलेको तपाईँको जवानी आफ्नो जीवनसाथीलाई उपहार दिँदाखेरि, जीवनभरि दिँदाखेरि कस्तो आनन्द हुन्छ। अनि तपाईँले जिन्दगीभरि त्यो कपोल, त्यो जोडी आनन्दसँग यो क्षण, यो उपहारलाई सम्हालेर राख्नको लागि एक आपसमा निर्धक्क भएर तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तर जसले हतार गर्नुभयो अनि त्यो व्यक्तिको जीवन कस्तो हुन्छ होला जस्तो लाग्छ भने मलाई मेरो परिकल्पना कस्तो हुन्छ भने, तपाईँहरूले जसरी आफ्नो जीवनसाथीलाई पर्खिन सक्नु भएन र बिहा विचारमा फस्नुभयो, चाँडै नै विवाह गर्नुभएको छैन भनेदेखि तपाईँले एक दिन त विवाह गर्नुहुन्छ, त्यतिखेरको तपाईँको जीवनसाथीलाई उपहार चाहिँ कस्तो हुन्छ भनेर परिकल्पना गर्दाखेरि यस्तो प्रकारको हुन्छ। फुलै हो, तर यसमा के सुन्दरता छ। तपाईँले दिनुभयो, तर लिउँ कि नलिउँ जस्तो यस्तो हो। मेरो प्रिय नवजवान जवानीहरू, आज तपाईँले विवाहमा चाहिँ पवित्रता हुनुपर्छ र आदरणीय हुनुपर्छ र हाम्रो भर्जिनिटीको उपहार, ठुलो उपहार हो, त्यो चाहिँ हाम्रो हुनेवाला जीवनसाथीलाई दिनुपर्छ। यो प्रकारको जीवनसाथी बन्नुहोस्, यो प्रकारको उपहार तपाईँले त्यो पवित्र विवाहमा लिएर जानुहोस्, यो खालको होइन। बुझ्नुभयो होला। God bless you. Jay Masih.